फोकसै नहानिदिएर स्क्याम। अब आज चाहिँ हाम्रो उत्तम दाइसित। हजुर हजुर, बाई बाई। हाम्रो नारायण दाई। गाडी सेम हो क्या, तर फरक यही हो। यो हेर्नु, यस्तो थियो त्यसको क्याबिन त। हेलो मिस्टर गुरुजी, हाम्रो उत्तम दाई। क्याबिन त यहाँ त रोका, यसो क्याबिन देखाउनु त। कोही ठाउँ।
पानी हाल्नु पऱ्यो न।
रोका है सचिन। पुरो यता नि ड्याममै।
कल्पना
होइन होइन होइन, नो नो नो, पुरै भ्यू छेकिन्छ। यो एङ्गलमा भिडियो हान्नु पर्ला।
फर्किएँ म।
ल यता हेर्नु अब बल्ल।
ल ल जा। चिक्ना देखियो।
अब आज चाहिँ हाम्रो उत्तम दाइसित। हजुर हजुर, बाई बाई। पोखरातिर जाँदै हामी, म कविराज बल्ल उजाल्दै। रोबो बस। कहाँ? यो लाइट छेकिँदो रहेछ क्या फुलले।
पानी।
अँधेरै हुन्छ झन्, ठिकै छ तर नि एडजस्ट गर्ने हो। यता चाहिँ अब खतरा बत्ती
भयो।
यस्तो सिस्टम हो। हामी त्यो भिटन के छ? औ हेलो भिटन, भिडियोमा आइगयो। धेरै गायब भयो नि तिमी त, कता थियौ? तिमीले पनि अब उज्यालो अँधेरो यस्तै हो। अब हाम्रो भिटेन यता खान गीत बजे, अब बजाइदिउँ। नो सिनेमेटिक हो क्या हो? नाच्देऊ नि भिटेन। तिवारी भाइ यहाँ हुनुहुँदो रहेछ। अब अँधेरो अँधेरो भइसक्यो। बाटो त सधैँ देखाइएको छ। अब इन्जोय गर्दै जानु पर्यो, रमाइलो गर्दै गीतमा। सपोर्टिङ हो क्या। उत्तम दाइसितको मेरो यो पहिलो भ्लग हो नि त। यो गाडी सबिन दाइसित चाहिँ बनाएको। फ्ल्यास बालेर खिच्दिएको कि।
अहिले यहाँ घुम्टे यहाँ रोयल 83 र बस अफ 83को भिडियो आउँछ, दुइटै लिन्छु यार।
बाख्रा जान्छ यार।
लिपसिङ हाने। ल है त, ल भिटेनमा। ल है त भिटेन। दुईटा दुईटा आइसक्यो फेरि। इन्डिया जान अनि उमालाई सम्झिनु होला। यो बाटोमा इन्डियन गाडी पछि पर्नु भनेको सबभन्दा ठुलो झ्याउ। त्यहाँदेखि यत्र बस बाटोबाट हिँड्ने यात्रा छैन, आफै साइड लगाइदियो है त। ल रोड भयो। ल है त साथीहरू, हामी चाहिँ राङखोला आइयो। यहाँ हाम्रो गाडीमा त यहाँ भिडै हुन्छ है, कतिजना आउने त। हजुर। यता रहेछ नि एकजना है। हो है, अब थाहै छैन।
कोही चिनेर मरिजान्छ।
कोही चिनेन, पहिला पहिलाका थिए, अब अचेल त सबै नयाँ। अब चाहिँ यो बाटोमा भिडियो बनाउनेहरूलाई अफर, के अरे अफर भन्छ?
भन्दैन तिमी आफैले भन्दा राम्रो।
के भन्छ अरे, मान्छे अब गाडीको नम्बर परेको बेला मान्छे हालेकोलाई 100 रुपियाँ पर पर्सन। अच्छा, हाम्रोमा अब अरूले दिउन् नदिउन् मलाई थाहा छैन, हाम्रोमा चाहिँ दिन्छ। अलि सुनि न, पर जाएको पर
ठ्याक्कै जीवनले किसिम ठाउँको चाहिँ छुट्यो है, एकदम माफ माग्न चाहन्छु म चाहिँ।
ल है त स्याङ्जा यो स्याङ्जाबाट चढ्ने सर कि नै?
सामान दिने मान्छे।
चेकिङ रहन्छ।
हाइजेनिक पारामा।
ल त मलाई डिस्क कसरी बाङ्गियो भन्दै कमेन्ट आइरहेको थिएँ। उहीँ अगाडिको घुम्टीमा अलि अगाडि हो, यहाँ हरिपाल्ला होइन यो ठाउँको नाम हो। यहाँ एउटा साइडमा हो, यो यताको यो के भन्छ यसलाई, साइडकोलाई डिभाइडर हो र हो यस्तो के यस्ता गाडी चढाइदियो नि, त्यहीबाट तिनवटा टायरको हावा गएको भन्ने सुनेको थिएँ।
डिभाइडर हो, डिभाइडर।
कतिवटा डिस्क बाङ्गे?
एउटा डिस्क बाङ्गे।
एउटा। ल उहाँ चाहिँ हाम्रो प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ डिस्क भाङ्गिँदाको। ल भन्नुहोस्, धेरैले सोधे, अब म त थिइनँ।
खै त्यो एउटा गाडीले सटाएको थियो कि अब कारले छोइयो भनेको यतापट्टि च्यापेर।
त्यो डिस्कलाई कति पर्छ थाहा छ?
डिस्कलाई अब पर्ला नि अब खै।
कति पर्ला?
पर्ला नि धेरै भने एक दुई हजार।
कहिले झन्डै
48,000।
48,000। ल ल भिडियो नाच्देऊ ल। ल त्यहाँ जाउँ, त्यहाँ जाउँ न जाउँ। ल ल छिटो गयो गयो। ए, भोलि बस्यो माया। ल आयो क्या, ल ल ल हामी चाहिँ नाउडाँडा आइयो है त। अमन खाजा घर। ल है त बाहिरबाट सो टक्क लाइट, यसमा रङ्गिन लाइट राम्रो देखिया है। सबैमा सो हान्नु तर यसमा राम्रो देखिया छ लाइट कम्बिनेसन। यो गाडी कस्तो यत्तिकै तान्नु देखायो क्या अगाडि।
आउँदा ख्याल गर्नु होला।
सिसिटिभी क्यामेराको बारेमा भनिदिउँ क्या बाटाको। यो बाटा लगाएको सिसिटिभी क्यामेराहरू चाहिने बेला कुनै पनि चल्दैन। त्यो डिस्क बाङ्गिरहेको बेलामा यहाँ आएर पुलिसलाई भनेको पनि हो, अरे यस्तो यस्तो भयो सिसिटिभी हेर्न पर्यो भनेर, तर उसले मतलबै गरेन अरे, चल्दैन हेर्दैन भने अरे।
चल्दैन भनेको थियो।
तर देखाउनको लागि भनेर राखेको, देखाउनको लागि निकालेर फालिदियो।
अनि एउटा कुरा चाहिँ मैले चेकिङमा पर्दा नि यो कुरा गरेको थिएँ, अनि त्यसपछि के भन्छ भन्दा चाहिँदा मात्रै चलाइन्छ हामीले, नत्र नि चलाइँदैन भन्ने कुरा गरेको थिएँ। अनि मैले कराइदिएँ।
त्यतिखेर त्यो जुन गाडीले साइड हानेको थियो त्यसलाई समात्न पाएको भए त्यो डिस्कको खर्च त निक्लिन्थ्यो नि त। अब त आफै हाल्न पर्छ। 48,000 पर्छ एउटा डिस्कलाई।
झिल्के गाडी। ओ बल्ल भयो त।
बाबा
बिटेन।
सजिलो सजिलो।
कच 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 भन न जीवन।
प
के अरे?
कच कच कच।
सर्केटारी आयो है त।
ल त हामी चाहिँ यो के अरे सर्केटारी आइयो है त।
के भन्छ चुरोट
खान्छौ चुरोट? गुड।
त्यस्तो चाहिँ कसैलाई खान भन्दा है होइन।
भिटेन खाइन नि। Welcome to Pokhara. Pokhara त होइन, Pokhara border, Kaski border, Kaski border आइयो।
border पुग्न लाग्यो। बस चढ्यो गरे
रमाइलो चलिरहेको।
आयो। उसको यो
कसले?
के जाने दिने त्यो लाइसेन्स नि।
तिम्रो नाम भनिदेऊ नि त।
अभिषेक पौडेल।
अभिषेक होटेल है त, यिनी पोखराबाट चढे। यहाँ त उसो हालिदिएछ फोन। हाल्दिनँ हाल्दिनँ।
अगाडि बोलाउनु यहाँ।
अन्त सिन्छ हाम्रो भिडियो त। यत्तिको जोस हुनुपर्छ मान्छेमा। यो यस्तो ध्यान दिएर गरामै भिडियोहरू नि यसरी नालीमा पल्न सकिन्छ। ओ हिरो, के छ?
हेलो हेलो,
चिक्ना देखियो। उमेर 55 दिल बचपन हो क्या।
रुपियाँ
ल साथीहरू बस है, कुन आयो मलाई चाहिँ थाहा छैन है।
3000 तिमीलाई दिएँ।
स्याङ्जा पृथ्वी। साथीहरू 9:45 भयो, अब चाहिँ यो छुट्छ। महारानी नै रहेछ के अरे, अब चोक कब्जा हानेर बस्यो। साथीहरू माइल्स पनि आयो है, हल्का छुटेछ, म चाहिँ उता थिएन त्यही भएर। ल यो चाहिँ छुट्टेछ अब चाहिँ।
ल है त साथीहरू, हामी चाहिँ लाग्यो है त। अब पोखरा झर्न पर्ने, हामी त हिँड्दैमा हो।
पोखरा किन झर्नु पर्छ? उता गएर
ओ माइलस्टोन, माइलस्टोन। शिव दाईवाला हो कि कुन हो? मिटअप भयो कि आज?
मामासित बस्छु। कहाँ? आइफोन आइफोन आइफोन
उसो अर्को गाडी घुसाइदियो कि।
गाडी घुसाएर।
ल अब हामी चाहिँ यहाँ युटर्न है त, युटर्न तेल हाल्नलाई। हामी चाहिँ यो शुभ जगदम्बामा तेल हाल्न लागेको है त। फोकसै नहानिदिएर स्क्याम। पोखराकै गाडीले 29,000को खान्छ, हाम्रो 49 खान्छ, के भन्नु। गाडीमा प्यासेन्जरभन्दा बढी स्टाफहरू गाह्रो पऱ्यो। अहिलेको लागि 42,000।
बाई।
हामी चाहिँ यो तल्लो गगनगौडा हो क्या मेबी। अब हामी तनहुँ कोत्रे आउन लागि। ए मेरो बोलेकोलाई कपिराइट नहान।
जीवनले कमेन्ट हान्छ।
यो ओह्रालो हो, यो ओह्रालोमा चाहिँ 120 पनि जान्छ, तर हामी 60मा हिँड्नुपर्छ। मादलु धेरै पड्काउनु हुँदैन।
फेरि।
बोर्डर आइयो गाइज, तनहुँको कोत्रे इन्टर हुँदैछौँ हामी अब। ल यता रेडियोमा भिटेनको गीत हो क्या? फेरि फेरि। ल त हामी चाहिँ यो खैरेनटार आइयो है त। गाउने गीत तिम्रै लागि मायालुमा।
एकदम।
नेपाली गीतै त हो। ए ल त धेरै पछि आएको बाटो एकदम राम्रो भएर चाहिँ। मेरो सेमेस्टर सकिन लाग्यो, 2 दिन मात्र बाँकी छ। यो भिडियो खिच्दा म शनिबार अहिले, आइतबार र सोमबार क्लास छ अनि इक्जाम छ, त्यही हो। हामी चाहिँ भीमहाट चोक आइयो, भीमहाट चोक। ल है त साथीहरू, हामी चाहिँ दमौली कटेसी माथिको पुल आइयो। यता नयाँ पुल बन्दैछ।
यो ट्राफिक सर यस्तो भएन।
भएन भएन, यस्तरी यो राति राति दमौलीको पुलमा तिर्पल तिर्पलले।
भन त चेकिङ छ है भनिदिन्छु।
अब दमौली आएपछि हाम्रो www.bus.comलाई सम्झिनै पर्यो। दमौलीको चटपट खाने हो प्रभु। हाम्रो गाडीले खाना खाने ठाउँ चाहिँ आउनु लाग्यो है।
कमलबारीमा हो अलि माथि। पहिलाको ठाउँ चाहिँ चेन्ज भयो, जाँदा कमलबारी, आउँदा एक्लै के अरे उता चुम्लिङ टाढा। सपना मेरो झ्याप्पै त आउँदो रहेछ है। हो यहाँ आयो क्या परवीन हो नि, हो यहाँ आयो क्या, धेरै एक्सिडेन्ट हुने कि। ल त हाम्रो गाडीले खाना खाने ठाउँ यही हो, ठ्याक्कै झ्याप्पै। पुरै मौसम लागे जस्तो हो यहाँ त। मौसम। ल त साथीहरू, हामी चाहिँ डुम्रे आइयो है, डुम्रे। डुम्रेमा यस्तो ब्रेकआउट छ इन्भिजिबलवाला, घचक घचक। अब हाम्रो डेस्टिनेसन धेरै टाढा छैन, एक्ले फाट या आबु खैरेनीसम्म हुन सक्छ। फेरि पोखरा गएर सुतेर भोलि बिहान 7 बजे क्लास छ, जान नै पऱ्यो। कस्तो फोकसै हान्दैन भाइ बेला। लाइट छैन ल। हामी चाहिँ यो कुन ठाउँ कसम तिमीलाई आँखामा राख्छु, मनमा सजाउँछु। हामी चाहिँ एक्ले फाँट आउन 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 लाग्यो है। अब आइयो भने नि भयो खाना खाने ठाउँ। यो गाडी चाहिँ यता रहेछ, हाम्रो चाहिँ उता मैले अहिले देखाएँ नि कमलबारी दमौली माथि, त्यहाँ हो है। त्यहाँको खाना कस्तो छ चाहिँ मलाई थाहा छैन नि त, तर गाडी चाहिँ धेरै रोक्छ, नभए राम्रै छ भन्ने सुनेको थिएँ। कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला। अनि आउँदा चाहिँ चुम्लिङ टार। हाम्रो नारायण दाई is coming, यसो भेट्नुपर्ने हुन्छ। अविनाश चाहिँ केदारनाथ गएका छन्। हाम्रो नारायण दाई। है त नारायण दाई जानुभयो। यो गाडी यहाँ दरबाङ जाने हो भनेको कि कहिले हो कहिले हो है। ल, अर्को नि आयो। आयो र। पहिला काउ खोला चलेको गाडी है यो। विश्वास। के छ गलेङ इगल्स? उजाला भएर आने यिनीहरू उजाला। अब हामी चाहिँ यसमा फर्किने है त ल। Bye bye.
ल।
Bye bye.
ओ के छ मेरो भाइ? गाडी खाली खाली।
ढोकालाम, ढोकालाम।
बसेको म सिट ल्याइदिएँ।
ल, हाम्रो मामा सिरी यता। दुईटा सेम गाडी हो नि, तर अघिको रेसमा फरक अब यही हो। कुन ठाउँ हो यो? हल्का भ्लग कन्टिन्यू गरौँ है। हामी चाहिँ समवेयर अराउन्ड नियर खैरेन्टार। यसो यहाँ ब्रेक। लाएर अझ हामी गलेङ्गे गलौँ ठाउँमै 0292। हामी चाहिँ खैरेन्टार आउनु लाग्यो है। कति बज्यो? ठ्याक्क 1 बज्यो।
1:10। ए, 1 बज्यो।
1:10 हो?
1 हो।
गाडी सेम हो क्या, तर फरक यही हो। यो हेर्नु, यस्तो थियो त्यसको क्याबिन त।
हामीले उयो हामीलाई मेहनत गर्ने मिटरमा मालिक गर्ने आफूले अब त्यस्तो छ नि त।
ओ ल, विजय पुल आइयो। ओ ल, आइयो हामी पोखरा। अब हामी चाहिँ झर्छौँ है त। ठ्याक्क साढे। मैले पोखरा 3 बजीतिर आउने गाडी भनेको 1:30 बजे आइदियो। By by. टाढा पर्ला है बाउ। अरे बाफ्रे, पछाडिको लाइटले त आँखै खाँदो रहेछ। ल, हाम्रो स्याङ्जा आदिगङ्गा 0292 गयो। 1:30 बजे साथीहरू, हामी चाहिँ पोखरा झरियो। अब यहाँ हामी 0 किलोमिटर जाने हो, स्कुटर छ, ट्रिपल जाने हो, त्यही हो। हामी चाहिँ अब पोखरासम्म यत्तिकै अब उत्तम दाइसित भिडियो बनाएको थियो नि, भिडियो बनाउँदै आउँछु भनेर आइयो। जोस जोस अब उतार नि गाडी आउँदैछ, अब इरी दाइहरू आउँदैछन् भनेर त्यता नि गइयो। ठिकै छ, रमाइलो भयो। यो डिजाइन चाहिँ मैले उसमा भेट्टाएको थिएँ, पिन्टरेस्टमा। राम्रै देखिँदो रहेछ रियलमा, मिलाएर हान्ने अनि। है त साथीहरू, we are in scooter, triple triple. सललल्ल। रातिको 2 बजे, 2 त बजे होइन। अब बिहा, अब गएर यसो सुतेर फेरि कलेज जानै छ। बस जर्नीहरू आउँछ नयाँ नयाँ, अब बल्ल कलेज सकिँदैछ। त्यही हो, हाम्रो गाडीको पनि भिडियो आउँछ, हाम्रो गाडीमा भोलि हाम्रो गाडीको नम्बर